गाइज हेर्न सक्नुहुन्छ, थोरै बनेछ, कति लामो यो यहाँ त अलिकति छु।
त्यो त खोलाको छेउमा चाहिँ निक्लिन्छ क्या एकै दिनमा।
Hey guys, good morning, welcome to my new vlog. आज हामी नल्का गाडिरहेको छौँ। मैले भ्लग स्टार्ट गरेको छु। आज मामाले स्टार्ट गर्नुभएको छैन, मैले गरेको छु। हेर्नु होला, नल्का गाडिरहेको छौँ। मान्छेहरू पनि आइसके।
गाइज चाहिँ यहाँ चाहिँ पहिला ऊ खन्छन्, खाल्टो खनेर खाल्टो खन्छन् अनि दाउरा अट्काउँछन्। दाउरा अट्काएपछि त्यसपछि अनि पाइप थोरै त्यहाँ खाल्टा खनेर पाइप सानो गाड्छन्, त्यहाँदेखि हातले थपथपाउँदै गर्छन् कि यिनीहरू। गाइज चाहिँ म चाहिँ त्यहाँ नल्का गाड्ने ठाउँमा बसेको थिएँ। अनि नल्का गाड्ने ठाउँमा बस्दाखेरि यहाँ बाख्राले बच्चा पारेको चाहिँ त्यहाँदेखि देखेको थिएँ। अनि दौडेर आएको अनि भनिदिएको क्या आमालाई, हेर्नु कति राम्रो बच्चा पाएको छ। गाई चाहिँ हेर्नु सक्नुहुन्छ, हजुर उहाँहरूलाई 2-3 फिट काटिसक्नुभयो। यसरी गाड्नुपर्छ, पहिला पानी हालेर अनि पाइप यसरी हालेर गाडिराख्नु भएको छ। सायद भोलि भ्याइन्छ होला, भोलि पानी हाल्नुपर्छ बाल्टी बाल्टी। फेरि त्यो त्यहाँनिर जुन पानी छ नि त्यसमा त्यसरी बिस्तारै खोल्दै हाल्नुपर्छ कि हेर्नु है, रोक्नु हेर्नु त्यसरी हेर्नु, 3-4 जना मिलेर दुईवटा हातले यस्तै माथि तल माथि तल माथि घुमाउने रहेछन्। पछि फेरि बिस्तारै फेरि त्यसरी हान्नु पर्ने रहेछ कि। गाइज यहाँ चाहिँ ठुलो मम्मी आउनुभएको छ प्रार्थना गरिदिन। दिदीहरू क्रिस्चियन हो नि त, त्यही भएर प्रार्थना गर्न आउनुभएको छ। यहाँ पानी राम्रो आओस् भनेर परमेश्वरलाई प्रार्थना गरिदिइराख्नु भएको छ अरे। सबैले सुनिरहेछन्। ठुलो मम्मीले चाहिँ प्रार्थना गरिराख्नु भएको छ। उता यता काम गर्ने मान्छेहरूले त अझ पूजा गर्ने अनि अक्षता पाती पैसा चाहिन्छ भन्नुभयो।
त्यो त खोलाको छेउमा चाहिँ निक्लिन्छ क्या एकै दिनमा।
निस्किन निस्किन्छ आमा, माथिको पनि निस्किन्छ।
पानी त बालुवा आउँछ, पानी त गनाउन्न।
यो पनि गनाउनु।
पानी त के अरे बालुवा आउँछ, पहेँलो बालुवा।
त्यही हो आमा, त्यही 10-5।
गाइज हेर्न सक्नुहुन्छ यहाँ आधी काम पुरा भइसक्यो। ए यति माथिसम्म गएछ यो डन्डी। अहिले नास्ता खान गएछन् काम गर्ने मान्छेहरू, नास्ता खान गएछन्। अहिले कतिखेर आएर फेरि बनाउँछन्। यसरी बनाउनु पो पर्ने रहेछ। ए माथि गएछ। मैले चाहिँ गाइज हेर्न सक्नुहुन्छ थोरै बनेछ, कति लामो यो यहाँ त अलिकति छुयो भने त प्याट्ट हानिदिनु, प्याट्ट तल्ल धसिन्छ, अन्त फेरि चोट लाग्छ कि। हाम्रो नल्का फाइनली बन्यो। अब नल्का आफ्नो धारा भएपछि त्यस्तो किचकिच हुन्न कि। अलिअलि भन्छ केही कहिले कहिले झ्याप्प बिग्रियो भने फेरि ए ह्यान यिनीहरूले गर्दा बिग्रियो, यो फोहोर भयो ऊ फोहोर भयो, त्यस्तो हुन्न नि त। त्यही भएर अब चाहिँ हाम्रो सजिलो हुन्छ नुहाउन पनि, आफ्नै धारामा नुहाउने सजिलो हुन्छ कि। गाइज चाहिँ उहाँहरू काम गर्ने मान्छेहरू चाहिँ नास्ता खाएर आइसके, आए पनि चालु गरिसके। मैले चाहिँ यहाँ बसेको छु। उता पुरै पानी भरेछ, भर्खर निस्किरहेको छ, बिस्तारै बिस्तारै पानीहरू निस्किरहेको छ। अनि यता रडहरू छ, यति धेरै सामानहरू पुरै लिएर आइसक्छन्। अब 2 दिनमा कम्प्लिट हुन्छ होला, 2 दिन लाग्छ। अब भोलि कम्प्लिट हुन्छ, भोलि कम्प्लिट हुन्छ। अनि त्यसपछि राम्रो एक महिनापछि, 1-2 महिनापछि बल्ल खाने पानी जस्तो हुन्छ कि, खान मिल्छ अरे 1-2 महिनापछि। गाइस चौघाट चाहिँ सोसाइटीभन्दा बाहिर गर्छन्। यहाँ दिनदिनै आइनसँग जान्छन् कि, अनि कता जान्छन् कता जान्छन् के गर्छन् त्यो थाहै हुन्न। र चाहिँ हिजो त झन् नराम्रो नराम्रो कुरा भनिरहेको थिएँ, के भनिरहेको थिएँ कि। अनि म हेर्नु जान्छु एकछिन तिनीहरूलाई। अनि मिस्त्रीहरूले चाहिँ चिया खाँदैछन्, मैले चिया बनाइदिएको थिएँ नि त, चिया सिया खाँदैछन्। हेर्नु जाऊँ एकछिन।
मैले हेरेको थिएँ बिहान, म आफै आएको यहाँ हेर्न।
कति बेला हेर्नु भयो नि? कति बेला जग्दिएको?
म आएर यसले पोस्ट दिएको यहाँ। सौगात खै?
सौगातहरू होइन, अघि होइन खोलान गएको थिएँ।
खोलाना?
अँ, खोलाना।
के गर्ने?
खै त्यहाँ माछा पकाउनु आउने।
माछा पकाउनु पनि पाइन्छ, आएर हेरौँ तिमीलाई।
अझैसम्म त्यही।
सौगात खै?
हामी त्यत्तिकै बसेको।
ऊ त्यहाँ छ।
कहाँ? छैन, जा हेर। अघि उता गएको थियो, फेरि यता आएर हामीसित त्यहाँ उसमा बुङ्गुरको खोरमा बसेर उता भाग्यो। कता गएको थियो? ऊ त्यता उता कता गएको थियो? अनि के भ्लग बनाउँछु।
भ्लग बनाउँदै हो क्या?
अहँ।
भ्लग बनाउँछु।
खै? कहाँ छ? खै?
बनाउँछु।
खै छैन? कहाँ भाग्यो?
छैन कि उतै गएको छ
र हट त मेरो
खै उतै गएको छैन अब।
दिनदिनै त्यो गायब हुन्छ, त्यो दिनदिनै गायब हुन्छ।
ऊ त घरतिर गयो होला नि।
घरमा पनि छैन।
अघि उता।
त्यहाँ चाहिँ सौगातलाई मैले खोज्न आएको, कहाँ गयो कहाँ। दिनदिनै नराम्रो कामहरू गरिरहेको छ क्या त्यसले बिस्तारै बिस्तारै। आज त मम्मी खातदेखि यस्तो पिटाइ खान्छन्, यस्तो पिटाइ खान्छन्। हेर्नु बाली, बिहान जन्मेको बाली अहिले ठुलो भइसकेछ। दादा तिमी पुलमा किन गएको? यहाँ आएर रहेछन्। किन गएको पुलमा?
पुलमा? यत्तिकै।
खै यहाँ म तिम्रो मुख सुन्छु। पुलमा के काम गएको?
यत्तिकै।
यत्तिकै एक्लै आयनसँग किन? मम्मीले हिजो भनेको होइन, आयनसँग हिँड्दैन हिँड्न भनेको होइन। आज त पिटाइ खान्छ भएर मम्मी खातदेखि तिमी आयनसँग हिँड्दैन हिँड्न भने मम्मीले कति भन्नुहुन्छ, तिमीले मान्दै मान्दैन भने के? पुलमा किन गएको त अनि फेरि? पिटाइदिन्छ नि मम्मीले, अनि थाहा पाउँछ।
खोलान गएको।
ऊ त्योसँग हिँड्दैन होइन नि, यिनीहरूसँग हिँड। र आज मम्मीले तिमीलाई यस्तो पिट्नुहुन्छ, यस्तो पिट्नुहुन्छ, मलाई के। कहाँ कहाँ गएको थियौ?
खाएकोले।
हो।
कहिले?
हो।
त्यहाँ सरै हाम्रोसँग पुगिरहेको थियो, सरै थियो, छैन भन्थ्यो म त। ए जो हो आनसँग गएको थियो अनि चुरोट खाम।
हो।
अस्ति नै नि खाएको थियो।
हो।
अँ, खाएको थियो। हो, खाएको थियो, खाएको थियो साँच्ची नै हो कि।
आज सौगात मम्मी खातदेखि यस्तो पिटाइ खान्छ।
मैले कहाँ खाएँ?
अनि आज अहिले कहाँ गएको थियौ नि आयनसँग?
यत्तिकै।
यत्तिकै यत्तिकै उहाँ यिनीहरू यहाँ खेलिरहेको छन्, ऊ तिमी आयनसँग जाने हो? मम्मीले हिँड्दैन हिँड्न भन्ने बच्चा, अनि आरबले खोजिरहेको थियो।
आरामले अझ खोजिरहेको।
आज त गयो भाइ, झन् भिडियो पनि छ। गाई छैन, काम गर्ने सबै गइसके। ए पुरै सबै गइसके, त्यहाँ नल्का सल्का बनाउनु सबै गइसके। सामान भित्र हालेर यिनीहरू टाइम भयो नि त। यी पुरै पुरै राम्रो सेटअप बनाएर गएछ नि माथिसम्म, तल्लोदेखि माथिसम्म। उता अझ दुईवटा नली छ। यसमा गोबर लाग्ने रहेछ कि गोबर किन लाग्ने त्यो मलाई थाहा भएन। थाहा छ भने कमेन्ट गर्नु। गोबर किन लाग्छ यो नल्का निकाल्दा? यी हेर्ने उहाँ चाहिँ दुईवटा रथ छ। यहाँ चाहिँ मैले चिनी चिया हाल्दै थिएँ कि। अब चाहिँ खाना पकाउनु पऱ्यो नि त। यिनीहरू गयो, अब हामी पनि त खाना पऱ्यो। अब चाहिँ म खाना पकाउँछु।